कुनै पनि हिसाबले भीमरावल मभन्दा कम होइन नि त। खै त के ल के गर्ने त्यसो भने? अब फर्लक्कै फर्काएर राजा ल्याउने, फर्लक्कै फर्काएर राजा ल्यायो भने राजा विरोधीहरू ट्याक्कै एउटा मञ्चमा फेरि उभिहाल्छन्। Why not Surendra KC? तपाईँ त्यति सोच्दै सोच्नु हाँस्नुहुन्छ तपाईँ, त्यो भनेपछि खानुहुन्छ खुँदो। अब मैले भेटेको छु कतिचोटि राजालाई, मौका मिल्यो भने म भोलि पनि भेट्छु। सम्मानित नेता भएको हुनाले म नराम्रो शब्द प्रयोग गर्न चाहिँ चाहन्न, तर माधव नेपाललाई दिमागी टेन्सन बढे जस्तो देखिन्छ। भ्यू टावर त त्यसको एउटा रूप मात्रै हो, त्यसको सार त त्यसभित्रको कमिसन। म चाहिँ प्रचण्डसँग चुनाव लड्न गएँ, के हुन्छ त अब? जनताले मलाई भोट हाल्छन् त। बाबुराम यहाँबाट चुनाव लड्ने भने 29 नम्बरको बाबुराम सहयोग समितिको संयोजक चाहिँ म बस्छु भनेर मलाई कुनै त्यसमा हेजिटेसन छैन र मैले यो नक्कली कुरा गरेको पनि होइन, म वास्तवमा बस्छु।
बाबु
सुरेन्द्रै भण्डारीको कुरा गरौँ न, बालकृष्ण नेउपानेहरूले मलाई कतिचोटि चाहिँ दलमा आबद्धताको कुरा गरेका हुन् त। प्रत्यक्ष मेरा मित्रहरू हुन् उनीहरू, तपाईँसँगकै अन्तर्वार्तामा राजनीतितर्फको वितृष्णा व्यक्त गरेको मैले आफै सुने।
अब म लाग्दैन, मेरो पेसामै ठिक रहेछु भन्ने निष्कर्ष निकाल्नु भएको छ उहाँले,
त यो त मैले 10 वर्ष अगाडि भनेको उहाँलाई, आज भने अझ बढ्ता भयो होला, 15 वर्ष अगाडि त कतिचोटि चिया खाएका छौँ। तर मुख्य कुरा त तपाईँले या त नोट गर्नु भएन अथवा भन्न चाहनु भएन। उहाँले अब म राजनीतिबाट पछि हट्छु भन्नुभएको छ।
त्यो त भन्नुभयो।
90% म चाहिँ पेसामा समर्पित हुन्छु, म राजनीतिमा जान्न। व्यवस्थाको विकल्पको खोजी गर्ने समय यसैलाई मानौँ, अझ बेला बितिसकेको मानौँ। अनि के हो त विकल्प, त्यो प्रश्न आयो नि त। माकुनेले नै खुदा नखास्ता नेपाली सेनालाई ल्याएर मुछिदिए। नेपाली सेना जस्तो प्रोफेसनल सेना संसारमै हुँदैन होला सायद। ऊ अराएको गर्छ सिद्धियो। राजा पालामा राजाले अराएको गर्थ्यो, दलका पारामा दलले अराएको गर्छ, जागिर खान्छ बस्छ। के प्रणाली ल्याउने त, यो प्रश्न आजको मूलभूत प्रश्न हो। अब राष्ट्रपतीय प्रणाली आयो प्रचण्डले भने जस्तो, अनि प्रचण्डले अहिले जे हरकत गरिरहेछन् छोरी बुहारी स्वास्नी यो गर्दैनन् भन्ने ग्यारेन्टी छ त त्यसपछि? चितवनको सुन्नु होला तपाईँ, नेपाली काङ्ग्रेसको प्रचण्डलाई नामै लिएर भनेको छ, तिम्रो यहाँ छोरीलाई उठाइदिनु जिताइदिनु पर्ने, माथि तिमीलाई जिताइदिनु पर्ने, यो हुँदैन। यहाँबाट शेरबहादुर भनिरहेछन् उपाय छैन नत्र एमाले सिद्ध्याउँछ। चुनाव जीवन मरण होइन, चुनाव खेलको नियम हो। इँटको जवाफ पत्थरले पनि होइन। प्रचण्ड जस्तो नेताले इँटको जवाफ पत्थरले भनेपछि ऊ उहाँ सिके राउतले हान्दैन लट्ठीले, भाइ छोराहरू विदेश गइराखेका छन्। कस्तो प्रश्न हो? पढाइमा कुन मोडल हाबी छ त? पढ्ने विद्यार्थी देशमा बस्ने र केही गर्ने भनेर पढ्दैछ कि कसरी चाहिँ अमेरिका जाने युरोप जाने भन्नेमा छ त? तपाईँ आफै विचार गर्नु न। अघि मैले भने नि त, भ्यू टावर चाहिँ उनीहरूको लागि कमाउने सस्तो एउटा माध्यम, त्यसकारण उनीहरू भ्यू टावरमा छन्। अब अहिले सत्तामा हुनुपर्ने सडकमा छ, सडकमा हुनुपर्ने सत्तामा छ।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, आजको कुराकानीको सुरुवात चिनिया विदेश मन्त्री स्वदेश फर्किसक्नु भएको छ, तर एउटा विज्ञप्ति चीनको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिको एउटा बुँदा जसमा राजनीतिक स्थिरता, आर्थिक वृद्धि प्रवर्धन गर्न अनुकूल शासन मोडलको संयुक्त रूपमा खोजी गर्न समर्थन गर्नेछ। नेपाल र चीन नेपालका सबै दललाई नेपाली जनताको आधारभूत र दीर्घकालीन हितलाई ध्यानमा राखेर भनेर यो भाषा छ। त्यसमा ठ्याक्कै यही शब्द, राजनीतिक स्थिरता, आर्थिक वृद्धि प्रवर्धन गर्न अनुकूल शासन मोडलको संयुक्त रूपमा खोजी गर्न समर्थन गर्नेछ। यो शासन मोडलको खोजी भन्ने विषय आयो डाक्टर साहब, यो के हो डाक्टर साहब? एक्कासी यो विषय कसरी आयो?
अब त्योभन्दा पहिला यहाँ केपी ओलीले भनेका थिए नि त राजेन्द्र लिङ्गदेनलाई लक्ष्य गरेर, लास भइसकेको राजतन्त्र कुनै पनि हालतमा फर्केर आउँदैन राजेन्द्रजी। सायद काहीँबाट यिनीहरूको शासकीय असक्षमताको प्रश्न र त्यस्तै हो भने विकल्पमा जाने हो कि भन्ने सङ्केत काहीँ प्रविष्ट भएको हो कि चिनिया विदेश मन्त्रालयले त अर्काको देशको शासन प्रणालीको बारेमा उसको यो विगत होइन, तीका जनताको निर्णय नै चिनिया जनताको चासो, चिनिया जनताको नीति चाहिँ स्थानीय जनताको सम्बन्धित मुलुकको आत्मनिर्णयको जो अधिकार हुन्छ, स्वतन्त्रताको जुन अधिकार हुन्छ, त्यसमा अहस्तक्षेपको नीति भन्ने चाहिँ चिनिया नीति हो। अब यहाँ आइपुगेको हो भने त अब शासकीय मोडलकै कुरा आयो, किनभने यहाँ वामपन्थी एकताको कुरा पनि र त्यसमा चीनले कुनै न कुनै भूमिका खेलेको कुरा पनि, त्यही क्रममा नेपाली नेताहरू त्यहाँको भ्रमणमा पुगेको लगायतका कुराहरू पनि बजारमा थिए र विगत समयमा वामपन्थी पार्टीबीचको एकताको पछाडि पनि चीन रहेको भन्ने कुरा थियो। अब अहिले पनि ऊ त्यसको लागि चाहिँ सोचिरहेको भन्ने छ। यहाँ पनि राजनीतिक स्थिरताको कुरा आइरहेछ। नेपाली जनताको चाहना पनि वास्तवमा त्यही हो, किनभने राजनीतिक अस्थिरता मेरो आफ्नै त त्यो पोजिसन होइन, किनभने राजनीतिक अस्थिरता हुँदैमा विकास अवरुद्ध हुनुपर्छ भन्ने छैन। इभन पाकिस्तानको, श्रीलङ्काको, इजरायलको कुरा गर्ने हो भने, लेबनानको कुरा गर्ने हो भने पनि ती मुलुकहरूमा राजनीतिक स्थायित्व त तिनको होल हिस्ट्रीमा कहिले पनि भएन नि त।
हजुर,
तर एक खालको विकासको प्रक्रिया त्यहाँ अवरुद्ध छैन। विकासको, प्रशासनको, प्रहरीको, सेनाको बाटो आफ्नै हुन्छ। अब हामी कहाँ चाहिँ सबै बाटाहरू राजनीतिको मुनि भइदिए। जस्तो अब माकुनेले नै खुदा नखास्ता नेपाली सेनालाई ल्याएर मुछिदिए। नेपाली सेना जस्तो प्रोफेसनल सेना संसारमै हुँदैन होला सायद। ऊ अराएको गर्छ सिद्धियो। राजा पालामा राजाले अराएको गर्थ्यो, दलका पारामा दलले अराएको गर्छ, जागिर खान्छ बस्छ। नेपाली सेनाको क्यारेक्टर यही हो। अब यहाँ त माकुनेले त बालुवाटारमा बसेर प्रधान
सेनापतिले
न्यायाधीशसँग बसेर ताना बना बुने भन्न भ्याइदिए।
अझ बङ्करमा बसेर पनि भनेका छन् अझ।
अब यो जो नेपालका नेताहरूको दुष्चरित्र छ, यो दुष्चरित्रको चाहिँ इम्प्याक्ट शासन र विकासमा परेको हो नि त। अब अहिले काठमाडौँको सडक हामी हेरौँ त, अब हिजो त्यही मेलम्चीले त्यसलाई अस्तव्यस्त बनायो, अहिले त्यही मेलम्ची चाहिँ कोदालो लिएर सडकमा चाहिँ खनिएको छ। अब यसमा राजनीतिक अस्थिरताको के एउटा पहुँच हो, के कारण हो? खानेपानीले, मेलम्चीले, अरूले आफ्नै तरिकाबाट, यो मेलम्चीको मात्रै कुरा गर्दाखेरि त यो त 13 अरबको प्रोजेक्ट हो, यो 31 अरबको भइसक्यो, तैपनि अत्तो पत्तो छैन। अब आयल निगमको कुरा यही छ, नेवानी यसरी नै सिद्धियो, सम्पूर्ण औद्योगिक कल कारखानाहरू यही कारणले समाप्त भए। अब यसमा राजनीतिको कोप परेको भन्ने कुरा प्रष्ट छ, तर हामीले राजनीतिलाई यी चिजबाट पृथक गर्ने कि नगर्ने आज चुनौतीको विषय यो छ।
अब डाक्टर साहब, यो शासकीय मोडलको खोजीको सन्दर्भमा यहाँ दुई थरी विचारहरू आइरहेका छन्। ट्र्याक 2 अन्तर्गत चीनले नेपालका वामपन्थी दलहरूलाई एक बनाउनलाई फेरि पनि खोजिरहेको छ भन्ने कुराहरू पनि आएको छ र त्यसलाई पुष्टि गर्ने आधारको रूपमा दुई ठुला वाम दलहरू माओवादी केन्द्र र एमालेबाट दुईजना नेताहरू एउटा प्रतिनिधिसहित त्यहाँनिर जानुभएको छ, चीनमा जानुभएको छ भन्ने कुराहरू छ। यो हिसाबले नेपालमा आगामी दिनमा चिनिया मोडलको शासकीय मोडल अथवा अघि डाक्टर साहबले भन्नुभयो जस्तै यो राजतन्त्रको जुन पनि यहाँ मानिसहरूले कतिपय अपेक्षा गरेर उत्रिएका पनि छन्, त्यो कुनमा जालान्, के गर्लान् भन्ने चाहिँ देखिन्छ कि देखिँदैन?
म त्यस्तो देख्दिनँ, किनभने नेपालको वैकल्पिक राजनीतिक शक्ति भनेको चाहिँ राजा बाहेक अर्को हुन सक्दैन। अब अहिलेको सन्दर्भमा राजा नभइसकेपछि ब्राकेटमा सेना, योभन्दा अर्को वैकल्पिक शक्ति यहाँको होइन। अब राजनीतिक दलहरूले इतिहासले आफूलाई सुम्पेको दायित्व निर्वाह गर्न नसकेपछि यी चिजहरू विगत समयमा पनि आकृष्ट हुँदै आएका हुन् र पटक पटक ती घटना घटेका पनि हुन्। 17 सालमा त्यही भएको हो, 60 सालमा त्यही भएको हो। अब पटक पटक यस्ता कुराहरू भएका हुन् र यो के कारणले भएको हो भन्नेमा चाहिँ नेपालका राजनीतिक दलहरूले कहिले पनि हृदयङ्गम गरेनन्। आफ्ना कारणले यो भएको हो भन्ने कुरा उनीहरूले कहिले पनि मानेनन्। अब कोपमा नेपाली जनता पर्यो, अब अहिले यिनीहरूको असक्षमताको कोपमा नेपाली जनता परेका छन्। अब विगत समयमा स्थायित्वको लागि भनेर नेपाली जनताले 2/3 मत पनि दिएका हुन्। राजनीतिक दलहरूलाई आफआफ्नो भूमिकाको सीमा पनि निर्धारण गरिदिएका हुन्। अब अहिले सत्तामा हुनुपर्ने सडकमा छ, सडकमा हुनुपर्ने सत्तामा छ। अब कुन चाहिँ राजनीतिक मोडलले यो दुष्प्रवृत्तिलाई रोक्न सक्छौँ त हामी? सेना आयो, सेना कहिले पनि स्थायी शासनको अधिकारी हुन सम्भव छैन कहीँ पनि। अब राजाको कुरा, राजालाई पनि त हामीले मौका नदिएको हो र। राजा आफ्नै शासकीय शैलीले गर्दाखेरि आजको ठाउँमा छन् नि। कमल थापा जस्ता पात्रहरू, सूर्यबहादुर थापा, अनेक थापाहरू त्यहाँ राजाले के मात्रै गरेन। त्यो राजा भन्नेले त यिनीहरूलाई फुटपाथमा हिँड्दै गरेको एउटा जौडेलाई मन्त्री, प्रधानमन्त्री, राजदूत के मात्रै गरेन उसले, सम्पूर्ण कुरा गर्यो उसले। हिजो चाहिँ एकीकरण पछिको कुरा गर्ने हो भने कसैलाई छोरी दिएर, कसैलाई भान्जी दिएर, कसैलाई नातेदार दिएर महत्त्वमा ल्याउने त्यो मोडल पनि अपनायो। कसैको चाहिँ राज्य रजौटा अधिकार थामिदिएर, उस्तै गर्यो भने उन्मूलन गरिदिएर अनेक विधि प्रक्रियाबाट चाहिँ देश बाँध्ने, जोड्ने र यहाँसम्म ल्याउने कुरा त्यही राज संस्थाले गर्यो। अब तर त्यो राज संस्थाभित्र पनि डरलाग्दा डरलाग्दा कमी कमजोरी, तीभित्र प्रताप सिंह शाहको प्रवृत्ति आयो, तीभित्र रणबहादुर शाहको प्रवृत्ति आयो। त्यो अत्यन्त उदण्ड भएर सुरेन्द्र वीरविक्रम शाहदेवको प्रवृत्ति आइसकेपछि कोत पर्व देखा पर्यो। अब कोत पर्वमा असङ्ख्य भाइ बारदारहरू मारिए त आफैले मर्नु पर्यो नि त। कोत पर्वको प्रपञ्च र परिवेश निर्माण गरेको राज संस्थाले थियो, ऊ आफै सुरक्षित छ, भाइ बारदारहरू चाहिँ काटाकाट गर्छन्, रगतको खोलो बगेको छ। फेरि राणा शासन बेहोर्नु पर्यो, बेहोर्नु त हामीले पर्यो नि। अब राणा शासनको कुरा यहाँ गर्दा यहाँ आएर राजा पनि 104 वर्षसम्म खोपीमा बस्नु परेको कुरा सत्य हो, तर ऊ त खोपीमा सुरक्षित बस्यो नि। भाइ भारदारका आम जनसमुदायका छोराछोरीले त पेट पाल्नको लागि कहिले सिपाही विद्रोहमा, कहिले प्रथम विश्वयुद्धमा, कहिले द्वितीय विश्वयुद्धमा युद्धको गोली बनेर चाहिँ प्रदर्शन हुनु पर्यो। दुःख त जनतैले पायो नि। तर दुर्भाग्यको कुरा के भने अहिले पनि नेपाल र नेपालीले न शासनमा स्थायित्व पाए, न आर्थिक समृद्धि भयो, न राजनीतिक स्थिरता देखियो। अब अहिलेको कारणले कोही पीडित र आहत छन् भने फेरि जनतै छन्। मेलम्ची आउँदैन आम जनता, बाटोघाटो बन्दैन आम जनता, चुनाव हुन्छ आम जनता, हुँदैन आम जनता। यो बेलामा शासकीय शैलीमा प्रश्न उठ्यो भने त्यो मैले देख्दा अनुपयुक्त त होइन, तर त्यो शासकीय शैली कस्तो त्यसको निर्देशन दिने काम त फेरि विदेशी शक्ति, विदेशी राष्ट्रहरूको त हुन सक्दैन
अब यो शासकीय मोडलकै सन्दर्भमा डाक्टर साहब, बेला बेलामा प्रचण्डले अब प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छन्। हिजोका राजनीतिक दलका घोषणापत्र हेर्ने हो भने पनि नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खोजिरहेको देखिन्छ। यो परिदृश्यमा आगामी दिनमा अब यो वर्तमान जुन संसदीय व्यवस्था छ, न्यायपालिका सकियो, संसद चल्नै सक्दैन, तलब भत्ता मात्र त्यहाँ खर्च भइरहेछ, बेला बेलामा यो प्रश्न पनि उठिरहेकै छ। यी समग्र परिदृश्यले गर्दाखेरि यो व्यवस्था फेल भयो भन्ने कुराहरू पनि उठि नै राखेको छ। अब खोजी गर्न पर्ने उपयुक्त समय आएको हो त यति बेला, अथवा अझै कुर्न पर्ने हो?
होइन। अब व्यवस्थाको विकल्पको खोजी गर्ने समय यसैलाई मानौँ, अझ बेला बितिसकेको मानौँ, अनि के हो त विकल्प, त्यो प्रश्न आयो नि त। अब मलाई चाहिँ यहाँ भनिरहेका छन् अब साथीहरूले स्वतन्त्र उम्मेदवारहरूको एउटा जत्था पनि खडा गर्ने र त्यहाँ जाने पनि एउटा तयारी हुँदैछ भन्छन्। तपाईँले नै त कुरा गर्नुभएको डा. सुरेन्द्र भण्डारीसँग, तपाईँले नै कुरा गरेको होइन?
हो,
के भने ल भन्नु त, ल भन्नु, तपाईँ नै भन्नु।
चुनावबाट जे एजेन्डा सोचिएको हुन्छ राजनीतिक दलले त्यसबाट हुँदैन, र स्वतन्त्र व्यक्तिहरू जुन छन् त्यो स्वतन्त्र व्यक्तिहरू गाउँठाउँमा त स्वतन्त्र व्यक्तिले जित्न पर्ने भएको भएर स्वतन्त्र व्यक्तिबाटै त्यहाँ चाहिँ चुनाव लडाउनुपर्छ भन्ने उहाँको राय देखिन्छ।
तर मुख्य कुरा त तपाईँले या त नोट गर्नु भएन अथवा भन्न चाहनु भएन। उहाँले अब म राजनीतिबाट पछि हट्छु भन्नुभएको छ।
त्यो त भन्नुभयो।
90% म चाहिँ पेसामा समर्पित हुन्छु, म राजनीतिमा जान्न। रविन्द्र मिश्रहरूको यही भएको छ, मधेसवादी दलहरूको यही भएको छ। उहाँहरूले विकल्पको बारेमा सोच्नुभएको हो नि त, बनिरहेको छैन त विकल्प। त्यसकारण विकल्प हो कि होइन भन्ने प्रश्न होइन, त्यो विकल्पलाई कसरी सार्थक बनाउने भन्ने प्रश्न हो। यहाँ त मान्छेको त यति चाहिँ आकाङ्क्षा छ कि अब म आफै चकित हुन्छु। अपाङ्गता भएका व्यक्तिहरू हामी कर तिरिरहेछौँ, हामीले चाहिँ राज्यबाट चाहिँ पाउनुपर्ने मानमनितोसम्म पाएनौँ। अब आम सरोकारवाला मानिसहरू, कृषकहरू अनि कल कारखानाहरूबाट विस्थापित भएका मजदुरहरू विदेशमा अनेक किसिमको, हिजो मलाई दुबईबाट फोन आइरहेको थियो, एउटा जत्थाले नै फोन गरिरहेको थियो, 225 नेपालीहरू त्यहाँ बन्दी छन् अरे। यो दलेबाट चाहिँ अनुपयुक्त तरिकाबाट, गैर कानुनी तरिकाबाट त्यहाँ पठाइएका, त्यहाँ बेचिएका कामदारहरूको सन्दर्भमा त्यो कुरा आइरहेको थियो। डाक्टर साहब बोलिदिनु पर्यो, आवाज उठाइदिनु पर्यो, उहाँ अनलाइनले काम गर्दैन। डाक्टर साहब यो राष्ट्रिय परिचय पत्रमा लामो भिड लाग्यो, डाक्टर साहब सडकमा धुलो भयो, डाक्टर साहब पानी आएन, डाक्टर साहब। यहीबाट बुझिन्छ कि प्रणालीले काम गरिरहेको छैन, दलहरूले परिणाम दिइरहेका छैनन्। अब डाक्टर साहबको नियति हेर्नुभयो भने तपाईँ सोसियल मिडियामा आँखा लाउन सकिँदैन। एउटा किताब यो लेख्यो भने यो किताब यो भएन, किन यसो गरेको, किन उसो गरेको। अब हामी जम्मै अप्ठ्यारोमा छौँ, किनभने प्रणालीले काम गरिरहेको छैन र प्रणालीले चाहिँ नतिजा दिइराखेको छैन, त्यो कुरा सत्य हो। तर के प्रणाली ल्याउने त, यो प्रश्न आजको मूलभूत प्रश्न हो। अब राष्ट्रपतीय प्रणाली आयो प्रचण्डले भने जस्तो, अनि प्रचण्डले अहिले जे हरकत गरिरहेछन्, छोरी बुहारी स्वास्नी, यो गर्दैनन् भन्ने ग्यारेन्टी छ त? त्यसपछि चितवनको सुन्नु होला तपाईँ, नेपाली काङ्ग्रेसको जुन माओवादीले हाम्रो हात काटेको छ त्यही माओवादीले गएर भोट हाल्न पार्टीले दबाब दियो, यावत गर्यो। तर अब हामी त्यो गर्नेपट्टि छैनौँ। प्रचण्डलाई नामै लिएर भनेको छ, तिम्रो यहाँ छोरीलाई उठाइदिनु, जिताइदिनु पर्ने, माथि तिमीलाई जिताइदिनु पर्ने, यो हुँदैन। यहाँबाट शेरबहादुर भनिरहेछन् उपाय छैन, नत्र एमाले सिद्ध्याउँछ, गठबन्धनको विकल्प छैन।
मैले बाल बाल जितेँ।
ल भन्नु, अब के ल के गर्ने त्यसो भने? अब फर्लक्कै फर्काएर राजा ल्याउने, फर्लक्कै फर्काएर राजा ल्यायो भने राजा विरोधीहरू ट्याक्कै एउटा मञ्चमा फेरि उभिहाल्छन्, अनि फेरि त्यो मञ्चमा गएर उभिने को हुन्छ भन्नु त? उही जनता होइन। तपाईँ अस्ति एमसिसीको देख्नुभयो नि त नयाँ बानेश्वरमा, तिनै अखिलका युवाहरू एमसिसीको विरुद्धमा कस्तो नारा लगाउँथे, भोलि दलले घोडा टेक्यो पर्सिबाट नआउनु, कसरी हप्की खाँदै थिए त उनीहरूले। अब जहाँ यो छ भने ल हामी एउटा आगो लगाइदिउँ, भएन यो विकल्प, भएन यो व्यवस्था, विकल्पमा जाउँ, यी दलहरूलाई ठाउँ ठाउँबाट लखेटौँ, ढुङ्गा मुढा गरौँ। ऊ भन्यो नि कहाँ कहाँ कुन कुन पार्टीका, अब मधेसवादी दलकै इत्यादि होला, भाटो लिएर लखेटिराखेका छन्, कुटे पनि खाइराखेका छन्, देखिरहनु भएको छ नि त। अब समाधान आउँछ त त्यहाँबाट? लु 10 जना सांसदको करङ बाँचियो अरे ल कुटेर, अनि के हुन्छ 10 जना ठाउँमा त अर्को 10 जना आइहाल्छ फेरि। त्यसकारण मुख्य प्रश्न चाहिँ प्रणालीको भन्दा पनि अहिलेको जुन व्यवस्थाको भन्दा पनि आचरण र संस्कारको हो भन्ने मेरो बुझाइ छ। किनभने अहिलेको जे राजनीतिक राज्य व्यवस्था, राजनीतिक प्रणाली हामीले अवलम्बन गरेका छौँ, योभन्दा राम्रो राजनीतिक र राज्य प्रणाली सायद अहिले विश्वले परिकल्पना गरेको छैन।
तर यहाँ प्रश्न उठ्यो डाक्टर साहब, निर्वाचन अहिले सामान्य व्यक्तिले लड्नै नसक्ने भयो, स्थानीय गाउँपालिकाकै यही गाउँकै यही भनौँ न, यही स्थानीय तहकै चुनावमा पनि एउटा वडा अध्यक्ष लड्नलाई, एउटा वडा सदस्यसम्म पर्नलाई पनि ठुलो पैसाको खोलो बगाउनु पर्ने कुराहरू आएको छन्। त्यसले जो साँच्चै नीति निष्ठा सिद्धान्त अनुरूप काम गर्ने अथवा भनौँ साँच्चै विकासको मोडल स्थापित गर्न चाहने व्यक्ति पनि पछि परेको र राजनीति चाहिँ क्रमशः त्यस्ता व्यक्तिहरूको हातबाट फुत्किएर अवसरवादीहरूको यो दैलोमा पुगेको भन्ने कुराहरू त आइरहेको छ नि त डाक्टर साहब।
होइन, यसलाई चाहिँ मैले वैवाहिक सम्बन्धसँग तुलना गर्ने गरेको छु। विवाहपछि जीवन सुखमय हुन्छ, अपेक्षा गरेको परिणाम हात लाग्छ भन्ने केही ग्यारेन्टी छ त? इमान्दार भन्ने हो भने त दुःखको द्वार हो विवाह भनेको।
अब यहाँ त पटक पटक 7 सालदेखि पटक पटक बिहे गर्दै आइयो, अब सुख होला भन्ने हो। 7वटा त यहाँ बिहे नै भइसक्यो त डाक्टर साहब
त्यही त म भन्दै थिएँ, सन्तान प्राप्तिपछि सुखको द्वार खुल्छ भनेर मानिसहरू धुप धुवार पूजा आजा मन्दिर मस्जिद गरेर एउटा छोरो हात लाउँछन्। पछि त्यही छोरो लाठे भएपछि बाउको ज्यान लिन उतारो हुन्छ, अंश भने जस्तो भएन भनेर लडाइँ गर्न थाल्छ। तर बिहा त रोकिएको छैन। मेरो पोइन्ट चाहिँ प्रेममा गयो, यौनमा गयो, पल शाह भइन्छ, तर युवा युवतीहरूको लट्ठिने र झुल्लिने क्रम त कम भएको छैन। यिनीहरू नियति हुन् भनेको छु मैले। यो राजनीति भन्ने चिज पनि नियति हो। कि तपाईँ यो नियति बदल्नुहोस् कि तपाईँ यो नियति बेहोर्नुहोस्। No three, only two, either this or that. कि तपाईँ यसलाई बदल्नुहोस् न, सही नेतृत्व ल्याउनु। जस्तो केजरीवालले एउटा मोडल दिइदियो नि त। अब उनले खुल्लम खुल्ला भनेर तथ्याङ्क के दिए भने अरू प्रदेशको मुख्यमन्त्रीले 2 अरबमा आफ्नो लागि जहाज किन्यो, मैले त्यो गरिनँ। जो फ्लाइओभरमा लाग्ने 3 अरबको खर्च हो त्यसलाई मैले 1.5 अरबमा सम्पन्न गरेँ। जो बचेको 3 अरब हुन्छ त्यो बापत मैले दिल्लीका जनताको शिक्षा र स्वास्थ्य निःशुल्क गरिदिएँ। र भारतमा दिल्ली मात्रै यस्तो राज्य हो जो घाटामा चल्दैन। यति दिएर पनि, जबकि पूर्ववर्ती सरकारले जहिले पनि यसलाई घाटामा चलाउँथे, प्रणाली पनि बदलेको छैन, समाज पनि त्यही हो, दिल्ली राज्य पनि त्यही हो। अनि यो परिणति, यो नतिजा कसरी उपलब्ध हुन सक्यो त? यही प्रश्न यहाँ पनि हो। अब भारतका जनताले यो कुरा सुन्दै गए, अब यो पन्जाबमा पुग्यो। अब यो हो भने त भोलि केजरीवाल उत्तर प्रदेश आइपुग्छ। अनि बिहार र बङ्गाल घेरिसकेपछि वास्तवमा भोलिको प्रधानमन्त्री त भारतमा त केजरीवाल होला जस्तो देखियो।
भन्नेहरूले अबको 10 वर्षपछि टक्कर दिन्छन् भन्ने पनि गरिरहेका छन्।
तपाईँ कि यो खालको विकल्पबाट जानुहोस्, होइन भने त तपाईँले त यो व्यभिचार खप्नुको के विकल्प छ त? तपाईँ उही केपी ओलीलाई पठाउनुहुन्छ, उही प्रचण्डलाई पठाउनुहुन्छ, अनि भएन भन्नुहुन्छ। Why not Surendra KC? तपाईँ त्यति सोच्दै सोच्नु हाँस्नुहुन्छ तपाईँ त्यो भनेपछि खानुहुन्छ खुँदो। अब
अब डाक्टर साहब यही व्यवस्थामा, यही प्रणालीमा, यस्तैमा तपाईँ नै गए पनि बन्दैन, चल्दैन भन्नुभयो हो नि त डाक्टर साहबले योभन्दा अगाडि।
त्यसैले प्रणालीको पनि प्रश्न यहाँ आयो नि त। जस्तो अब हाम्रो प्रणाली कस्तो छ भनेदेखि बहुमतीय प्रणाली छ। जस्तो म गएँ हाउसमा, अब म हाउसमा गइसकेपछि मैले के गर्नु पर्यो भन्दाखेरि इमरान खानको मोडल मैले त्यहाँ भनेको थिएँ नि त। अब इमरान खानले के गरे भने जनतामा गए, निर्वाचित भएर आए, बहुमत प्राप्त गरे, त्यहाँ पुगे। अब हामी कहाँ पनि एउटा इमरान खान चाहिन्छ भन्ने मैले प्रतीकात्मक रूपमा त्यो भन्ने गरेको थिएँ, होइन। अब समस्या के भयो भनेदेखि पूर्ण बहुमतको ठाउँमा पुग्नको लागि त सजिलो त छैन नि। अब हाम्रो आचरण र संस्कार हेऱ्यो भने हामीले यो बाटोबाट होला कि भनेर वामपन्थीलाई दुई तिहाई दियौँ। अब वामपन्थी असफल बनाएको काङ्ग्रेसले होइन नि त। अब काङ्ग्रेसले त के भन्यो, यो वामपन्थी भन्ने यति गए गुज्रेको शक्ति हो, तिमीहरूले यहाँ भोट हाल्यौ भने फेरि घुमाएर यो चिज हामी भेटामा आइपुग्छ।
त्योभन्दा बेटर सिधै तिमीहरू हामीलाई मत देऊ, यसैमा कल्याण छ। अझै पनि वामपन्थीहरू आफूलाई राजनीतिक नै भन्छन्, नेता नै भन्छन्। हुन्छ यिनीहरू नेता? गगन थापाले के भने, एउटा कम्युनिस्टले हाउस विघटन गर्यो, अर्को कम्युनिस्टले प्रधानमन्त्रीत्व सम्हालिदिनु पर्यो भनेर रुँदै आएर चाहिँ चरणमा बिछ्यायो। हामी के गर्नु? यो हाम्रो छनौट होइन, बाध्यता हो, यो राष्ट्रको आवश्यकता हो। अरे एउटा दललाई तोड्नु फोड्नु अनि जनादेशलाई उल्लङ्घन गरेर प्रतिपक्षमा बस भनेको पक्षमा बस्नु, पक्षमा बस भनेको प्रतिपक्षमा बस्नु चाहिँ राष्ट्रिय बाध्यता अरे। कति भद्दा र घृणित परिभाषा नेपालका राजनीतिक दलहरूले गरिरहेछन्। तर सत्य योभन्दा धेरै पर पनि छैन। अब मैले देख्दाखेरि मध्यावधिमा जानु एउटा राम्रो छनौट हो, एउटा राम्रो विकल्प हो प्रजातान्त्रिक व्यवस्थामा। तर यो आफै खर्चिलो तड्किलो भड्किलो हुन्छ भन्ने कुरा पनि त्यतिकै सत्य छ। तर लोकतन्त्रमा जनतामा जानुको त केही पनि विकल्प छैन नि त। हामीले प्रणाली नै त्यस्तो अवलम्बन गऱ्यौँ। अब राजाको व्यवस्था भए राजाले ल भन्थे, मनोनित गर्थे, फलानु गरिदिन्थे, त प्रधानमन्त्री भइस्, यस्तो भइस् भनिदिन्थे। तर अब तीभित्रबाट सूर्यबहादुरहरू, कमलबहादुरहरू, अरू बहादुरहरू तपाईँ निस्केको तपाईँ देखिरहनु भएको छ त। केही गर्दा पनि त भएन हाम्रो देशमा। राजाले जस्तो भनौँ संविधान सभा खर्चिलो भयो, मनोनित गरेर चाहिँ संविधान दिनु वास्तवमा सबभन्दा मितव्ययी हुन्छ। किनभने संविधान निर्माणका विधिहरू तिनै हुन्, प्रक्रियाहरू त्यही हो, सिद्धान्त तिनीहरू नै हुन्। तर सबैभन्दा लोकतान्त्रिक विधि त वास्तवमा संविधान सभा नै थियो। त्यसपछि हामी संविधान सभाको प्रक्रियामा गयौँ। त्यहाँ पनि हामीले भत्ता खाने इत्यादि गर्ने यो मात्रै गयो भयो। धर्मकै कुरा गर्दाखेरि धर्म सम्बन्धमा राय सङ्कलन गर्न गाउँ गाउँमा गए, राय सङ्कलन गरे। सङ्कलित राय बाँधिएको जुन बोराको पोको हो त्यो उनीहरू ती छोडेर चाहिँ रित्तै यहाँ आएर त्यो हेर्दै नहेरिकन नेपाललाई धर्मनिरपेक्ष राज्य चाहिँ घोषणा गरिदिए। अब रूपमा त संविधान सभा मार्फत हामीले संविधान पायौँ, सारमा त यो त एउटा ढकोसला मात्रै भयो। जनताका प्रतिनिधिले नै संविधान बनाए रूपमा, सारमा त जनताले दिएको जुन राय हो त्यो त तमोरमा फालियो नि त। अस्ति एउटाले कहाँ हो भन्दै थियो, एउटा बोरै फेला पर्यो अरे कहाँ हो। भनेपछि प्रणाली भन्दा आचरण, संस्कार, व्यवहार र जवाफदेहिता, संवेदनशीलता, त्यो प्रश्न भन्ने कुरा त फेरि यहाँबाट देखियो। अब म निर्वाचित भएर हाउसमा गएँ, अब के गर्न सक्छु त एक्लै? ल यही कुरा मैले भन्दै गएँ।
अब डाक्टर साहब यही प्रश्न अब फेरि पनि त्यसो हो भने हिजो अस्थिर भए, धेरै राजनीतिक दल हुँदा अस्थिर भए, त्यस कारणले एउटैलाई झ्याम्मै बहुमत भयो भने दुई तिहाईसम्मै पुग्यो भने राम्रैसँग काम गर्छ भन्ने थियो भन्ने हिसाबले अगाडि दिँदाखेरि जनताले मत दिए र त्यही हिसाबले सरकार गठन थियो, काम गर्दै थियो, त्यहाँभित्र उनीहरूको आन्तरिक लुछाचुँडी सुरु भइहाल्यो। आजको दिनमा पनि के प्रश्न उठिरहेको छ भने कम्तीमा वामपन्थीहरू एक ठाउँमा हुनुपर्छ, लोकतान्त्रिक भनिएकाहरू एक ठाउँमा हुनुपर्छ भन्ने हिसाबले यही प्रश्न फेरि पनि बिउतेको छ कि एमाले माओवादीहरू मिल्नुपर्छ भन्ने कुराहरूमा। अब गगन थापाहरू लगायतको यो सबै भनाइ सुनिसके पछाडि भोलिका दिनमा उनीहरू मिल्दिए भने पनि त्रास पनि छ, किनभने बैठकमा पटक पटक उठेकै छ यो विषय, काङ्ग्रेसकै बैठकमा पनि उठेको छ, ओहो फेरि मिल्दिन्छन् कि प्रचण्ड एमालेसँग भन्ने डर उनीहरूले पटक पटक अभिव्यक्ति गरिरहेका छन्। त्यो दिशामा उनीहरू मिल्दिए भने हामीले बुझ्न पर्ने सुझबुझ के हुनसक्छ, अथवा उनीहरूले मिल्नु राम्रो फेरि पनि देशका लागि उपयुक्त हो वा होइन?
होइन, उपयुक्त हो, तर हामीलाई परिणाम चाहियो। अब उपयुक्त हो भनेर हामी भनिदिन्छौँ, अनि उनीहरू मिलिदिन्छन्, अनि उनीहरू निर्वाचनमा आउँछन्, अनि हामी चुनिदिन्छौँ, अनि परिणाम आउँदैन, फेरि झगडा गर्छन्, अनि के हुन्छ त फेरि?
त्यसो भने यही यत्तिकै यही गठबन्धन अथवा गठबन्धनबाट यिनीहरू नै जानु राम्रो हुन्छ कि अब के हुन्छ त डाक्टर साहब? त्यसो भने चुनाव त आयो, अब पुर्याउनु पर्ने सुझबुझमा चाहिँ के हुन्छ?
छ्यासमिसको रिजल्टले त नतिजा आउँदैन होला, त्यहाँ त लुछाचुँडी चलिराख्ला।
होइन, तपाईँ फेरि यही प्रश्न गर्नुभयो, छ्यासमिसकोले नतिजा आउँदैन, दुई तिहाईले आयो त, यो त निकट विगतको कुरा हो नि त, यो त एक वर्ष 9 महिनाभित्रको कुरा हो नि त। हाम्रो कत्रो बहुमतको सरकार थियो र एउटै दलको सरकार थियो र त्यो कुनै प्रतिपक्षले असफल बनाएको पनि त होइन, काङ्ग्रेसले लखेटेर अनि वामपन्थी सरकार तुहाइदिएको पनि त होइन। माधव कुमार नेपालहरू नै गइकन शेरबहादुरको चरण परेर हजुर जसरी पनि भइदिनु पर्यो, हामी केपी ओलीलाई ठेगान लाउँछौँ। यो अहिले मात्रै होइन नि, विगत समयमा कृष्णप्रसाद गिरिजालाई फालिदिनु पर्यो सरकार भनेर त मनमोहनहरू दरबारमा गएका, माधव कुमार नेपालले प्रधानमन्त्री हुन पाऊँ भनेर आधा सचियो भनेको त फेरि त्यति परको इतिहास होइन। तपाईँ के गर्नु? त्यसै कारण मैले के भनेको छु भने यो नियति भयो हाम्रो अहिले आएर। अघि मैले भने कि तपाईँ यसलाई फाल्नुहोस् कि तपाईँ यसलाई बेहोर्नु तत्पर हुनुहोस्, कुनै तेस्रो विकल्प छैन।
यसलाई भनेको अहिलेका वर्तमानका जो जो नेताहरू छन् उनीहरू सम्पूर्ण हिसाबमा छेउ नलागेसम्म त्यसो हो भने जनताले सुखानुभूति गर्ने अवसर पाउँदैनन्।
त्यो त अर्को के उपाय भयो त? किनभने केपी ओली जति नुहाई धुवाई गरे पनि केपी ओली नै हुन्, प्रचण्ड जति नुहाई धुवाई गरे पनि प्रचण्डै हुन्, शेरबहादुर त हुँदै हुन्। अब तपाईँ के गर्नुहुन्छ? दोहोऱ्याएर तेर्याएर पार्टीले पनि तिनैलाई, जनताले पनि तिनैलाई, अनि परिणाम आएन भन्नुहुन्छ। बालुवा पेलेर तेल आउँछ र कहिले? त्यस्तो देखिएको छ आजसम्म?
अब यो अहिले जुन गठबन्धन मार्फत गठबन्धन गरेर गठबन्धन बिना त सक्दै सकिन्न, हारिन्छ, बालबाल जितियो भन्दै जसरी अगाडि हिँडिरहेका छन्, त्यो गठबन्धन गरेर चुनावमा उनीहरूलाई के लागेको छ डाक्टर साहब? अहिले जति मतदाता थपिएका छन् कन्फर्म जितिन्छ भन्ने लागेको छ कि सबै राजनीति मात्र गर्छन्, स्वतन्त्र विचारका साथ यो व्यक्ति ठिक छ, यो दल ठिक छ, यसकै एजेन्डा ठिक छ भनेर विश्लेषण गर्ने व्यक्ति छैनन् यहाँ?
होइन, छन् तर सार्थक भइदिएन। सार्थक र परिणामदायी विकल्प आजको प्रश्न हो। त्यसको लागि चाहिँ गृह कार्य, जनजागरण, चेतना र चाहिँ वैचारिक आदान प्रदान आजको मूल प्रश्न हो भन्ने मेरो अभिप्राय। मैले कति टिमसँग भेटेँ, कतिले मलाई निम्तो पनि दिइराखेको छ। हामी वैकल्पिक स्वतन्त्र उम्मेदवारको जत्था खडा गर्दैछौँ। सुरेन्द्रै भण्डारीको कुरा गरौँ न, बालकृष्ण नेउपानेहरूले मलाई कतिचोटि चाहिँ दलमा आबद्धताको कुरा गरेका हुन् त। प्रत्यक्ष मेरा मित्रहरू हुन् उनीहरू, तपाईँसँगकै अन्तर्वार्तामा राजनीतितर्फको वितृष्णा व्यक्त गरेको मैले आफै सुने।
अब म लाग्दैन मेरो पेसामै ठिक रहेछु भन्ने निष्कर्ष निकाल्नु भएको छ उहाँले।
त यो त मैले 10 वर्ष अगाडि भनेको उहाँलाई, आज भने अझ बढ्ता भयो होला, 15 वर्ष अगाडि त कतिचोटि चिया खाएका छौँ हामीले उहाँसँग। मैले उहाँलाई भनेको छु, मित्रज्यू यो हुँदैन है भनेर। त नेपाली जनतालाई अझै जगाउनु पर्यो। अहिलेको प्रश्न यो हो। अब युवा युवा नै गैर जिम्मेवारी छ, नेतो नेतो नै गैर जिम्मेवार छ। अब तपाईँ अस्ति सुन्नु भएन झलनाथ खनालसँगको एकाडेमीको कार्यक्रम त हुनुहुँदै हुनुहुन्न तपाईँ त्यहाँ, तपाईँ हुनुहुन्न थियो होला, तपाईँको टिम थियो। उनले के भने भने आजसम्म भएका सन्धि सम्झौताहरूमध्ये सबैभन्दा खराब एमसिसी हो। तर त्यो एमसिसी त ठ्याक्कै उहाँहरूले गरेको हो नि त। उहाँहरू अहिले यो गठबन्धनमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। जहाँ त्यत्रो एउटा पृष्ठभूमि भएको नेता, देशमा अनेकचोटि मन्त्री र चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति त्यस्तो छ भने तपाईँ सडकमा हिँड्ने एउटा हल्लुरामबाट के आशा गर्नुहुन्छ ल भन्नुहोस् त। अब माधव कुमार नेपालको हेर्नुहोस् भूमिका, आफैले त्यत्रो मेहनत गरेर जोडेको निर्माण गरेको दललाई त्यसरी छातीमा हान्नु भनेको आम मान्छेले गर्न सक्ने कुरा हो।
त्यो छातीमा हानिसकेपछि पनि डाक्टर साहब माधव नेपालको प्रसङ्ग आइहाल्यो। उनले त पटक पटक कहिले के भन्छन् कहिले के भन्छन्। अब यो फेरि हालसालै अर्को अभिव्यक्तिमा खालि राजालाई प्रहार गरेर ओलीले राजावादीसँग मध्यरात भेटेर खतरनाक योजना के हो डाक्टर साहब यो कुरा? प्रधान न्यायाधीशको प्रसङ्ग पनि जोडियो, प्रधान सेनापतिको पनि आयो त्यहाँ, के हो कुराहरू यो?
मलाई लाग्छ माधव नेपालको दिमागी तनाव धेरै नै बढे जस्तो लाग्छ मलाई अब आएर। किनभने क्रोनोलोजी तपाईँ हेर्नुहोस् न, मैले पहिला पनि भने राज संस्थालाई चाहिँ जनमत सङ्ग्रहबाट मात्रै अन्त्य गर्नुपर्छ, अन्यथा हुँदैन भन्ने नोट अफ डिसेन्ट छ 7 दलीय बैठकमा बालुवाटारमा 63 कार्तिक 22 मा। अब त्यो बिन्ती पत्र हालेको कुरालाई एउटा प्रक्रिया मानौँ न छोडिदिउँ, तर ज्ञानेन्द्रको कदम आधा सचियो भन्ने र त्यहाँ सरकारमा मन्त्री पठाउने उनी आफै छन्। यो के भनेको एउटा विस्थापित भइसकेको नागरिक भइसकेको राजासँग कोही गएर भेट्यो नै, मैले भेटेको छु कतिचोटि राजालाई, मौका मिल्यो भने म भोलि पनि भेट्छु। अनि यस्तैमा त्यस्तो चाहिँ आत्तिनुपर्ने कुरा के छ? यसबाट अब सम्मानित नेता भएको हुनाले म नराम्रो शब्द प्रयोग गर्न चाहिँ चाहन्न, तर माधव नेपाललाई दिमागी टेन्सन बढे जस्तो देखिन्छ। सानो यत्रो पनि सुविधा अवसर भन्ने, अब अहिले टर्की जाने भन्ने कुरा आयो, अरूलाई अगाडि बढाए हुँदैन, त्यो जहाँबाट टर्की गरेर आउनको लागि आफै किन हुत्तिनु पर्ने? त यसबाट के देखिन्छ भने माधव कुमार नेपाल आत्मकेन्द्रित व्यक्ति हुन् कि क्या हो, स्वार्थ केन्द्रित व्यक्ति हुन् कि क्या हो भन्ने देखिन्छ। यो एकदम गलत छ माधव कुमार नेपालको। मैले त अत्यन्तै सम्मान गरेको नेता पनि हो वास्तवमा नेपालमा माधव कुमार नेपाल, तर उहाँको जुन यो 1-2 वर्षको जुन व्यवहार छ त्यो सर्वथा राजनीतिक छैन, उपयुक्त छैन।
डाक्टर साहब, यो शीर्ष नेताहरूको क्षुद्र टिप्पणीकै सन्दर्भमा, किनभने यो महत्त्वपूर्ण छलफल थियो हाम्रो शासकीय मोडलको, यस्तै खालका महत्त्वपूर्ण एजेन्डाहरूमा नेताले ध्यान दिएनन्, हामीले यहीँबाटै विचार विमर्श गरेर जनतालाई सुसूचित गराउनु पर्ने भयो। ओलीले प्रचण्डलाई निलो स्याल भनेर टिप्पणी गरेछन्, के खालको टिप्पणी हो डाक्टर साहब यो?
अराजनीतिक हो। मैले पनि ओलीसँग पनि मैले भेटेको थिएँ, 1-1.5 घन्टा कुराकानी गर्दाखेरि उनका कुनै पनि अभिव्यक्तिहरू राजनीतिक एउटा हाउभाउ र ढाँचा घाँचाका थिएनन्। नेताले त राजनीतिक रूपमा विकास निर्माणमा काम, बरु मैले धेरै वर्ष पहिला वामदेवलाई भेटेको थिएँ, उहाँले पूर्णत कसरी म देश विकास सन्दर्भमा एउटा भिजन लिएर हिँडेको छु, मसँग एउटा ठोस भिजन छ, दुर्भाग्य मैले अवसर पाइनँ भन्ने कुरा उहाँले मलाई झन्डै 1 घन्टा कोच गर्नुभएको थियो र त्यो अभिव्यक्ति सारगर्भित थियो र पूर्णत राजनीतिक थियो। यी जम्मै नेताहरूसँग मैले भेटेको छु, उहाँहरूको यो शैली सार राजनीतिक छैन, खालि यी यस्तै व्यवहारिक कुरा गर्ने, उटपट्याङ कुरा गर्ने, महाभारतका कुरा गर्ने, रामायणका कुरा गर्ने, चाणक्यका कुरा गर्ने,
अहिले रावण, कंस, शिशुपालका कुराहरू ल्याएर जोडिरहेका छन्, बागमती धुँदा धुँदा मैलियो भन्न थालेका छन्।
यी यस्ता कुराको त्यसैले मैले भने यी सबैभन्दा डाइनामिक लिडर प्रचण्डै हुन् भनेर मैले भनेको कारणै यही हो। उनको जे जस्तै भए पनि अभिव्यक्तिमा राजनीति देखिन्छ। अब त्यो उद्दण्डता त्यहाँ छ, त्यो कुरा पक्का हो। हिजो पनि इँटको जवाफ पत्थरले भनिरहेछन्, अस्ति पनि चुनाव जीवन मरणको प्रश्न हो भन्न भ्याए, सबै गलत कुरा हो नि। चुनाव जीवन मरण होइन, चुनाव खेलको नियम हो। इँटको जवाफ पत्थरले पनि होइन। प्रचण्ड जस्तो नेताले इँटको जवाफ पत्थरले भनेपछि ऊ उहाँ सिके राउतले हान्दैन लट्ठीले, इँटको जवाफ पत्थर भनेको त त्यो हो नि त। महात्मा गान्धी एक थप्पड, एक गालोमा एक थप्पड हान्दा अर्को गालो तेर्स्याइदियो भन्ने कुरासँग त सहमत हुन सकिन्छ कि सकिँदैन। तर बिम्बात्मक रूपमा त्यो कुरा केसँग सम्बन्धित छ भनेदेखि हत्या हिंसाबाट समस्याको समाधान हुँदैन, धाक धम्कीबाट समस्याको समाधान हुँदैन। किन? गान्धीवादले के भन्छ भने चर्को बोल्नु पनि हिंसा हो भन्छ। तपाईँले स्माइल बोल्नुपर्छ, मसिनो बोल्नुपर्छ, अन्यथा त्यो हिंसा हुन्छ।
डाक्टर साहब, अब यो खास गरी हामीले आजको छलफलको पार्टमा पनि अहिले देशका जुन जल्दा बल्दा समस्या, जनजीविकाका यत्रा धेरै चाहिँ नि समस्याहरूलाई एक ठाउँमा राखेर राजनीतिक दलका नेताहरू अझै पनि चुनावको मुखैमा आउँदाखेरि पनि हामी यो काम गर्छौँ, जनतालाई यस्तो यस्तो काम गर्छौँ, हिजो यो गल्ती भयो अथवा आगामी दिनमा हाम्रा योजना यो छन् भन्नेमा छैन। कसरी हुन्छ केपी ओलीलाई ठेगान लाउने, एक सिटै नजिताउने, अनि त्यस पछाडि केपी ओली सबै तिमीहरू मिलेर आऊ मैले देखाइदिन्छु भनिदिने, यस्ता खालका टिप्पणीहरूमा जाँदै गर्दा अघि हामीले खोजी गरेको त्यही भएर पनि हो शासकीय मोडल। यस्तो कुराले जनताले भोलि कसरी विचार गर्नुपर्छ, यस्ता नेताहरूलाई कसरी ठेगान लाउनुपर्छ त?
त्यो त प्रष्टै छ। यी गफाडीहरूलाई सम्बन्धित ठाउँबाट छुट्टी दिदिउँ न, सिद्धिगयो नि। केपीलाई झापाबाट छुट्टी दिउँ, प्रचण्डलाई चितवनबाट छुट्टी दिउँ, देउपालाई डडेलधुराबाट छुट्टी दिउँ। तपाईँलाई यो मन पर्दैन भने लोकतन्त्रले तपाईँलाई एउटा अवसर दिन्छ नि। अब तपाईँ त्यसलाई नै लोकल ठहरासँग बेचेर खानुहुन्छ भने अनि तपाईँलाई सुधारको माग गर्ने तपाईँलाई कसरी अधिकार बन्छ र? तपाईँ आफ्नो अधिकार काटेर अर्कालाई दिनुहुन्छ अनि उसले आफूमाथि शासन गर्यो भनेर रोइलो मचाउनुहुन्छ भने तपाईँलाई त्यो अधिकार छ, तपाईँलाई त्यो छुट छ, तपाईँलाई त्यो सुविधा, त्यो केही पनि छैन तपाईँ। त्यस कारण मैले भने यो सबै नियतिको खेल छ। जस्तो भर्खरै तिनटै नेता चाहिँ निर्वाचित भएर आए, कमल थापालाई त ठेगान लगाइदियो नि राप्रपाले, यी त कमल थापा जति पनि रहेनछन्। अब 98%ले जितेर आएका छन् ओली, 80% भन्दा 60% भन्दा बढी मत ल्याएर विजयी बनेर आएका छन् देउपा। अब प्रचण्डको त 100% नै होला, उनीसँग कसैले प्रतिस्पर्धा नै गर्दैन। अब यहाँ प्रचण्ड भएन भनेर तपाईँ हामीले भनेर हुन्छ। अब चुनाव आउँदैछ, भएन भने प्रचण्डलाई जहाँबाट उठ्छन् त्यहाँबाट छुट्टी दिउँ न भइगयो नि त। अब तपाईँ त्यो नगर्ने
तर अब अहिले त त्यो देखिएन डाक्टर साहब, जस्तो काङ्ग्रेसलाई माओवादीको अनि माओवादीमा प्रचण्डलाई छोरीको चिन्ता त त्यतातिर, अनि भाषण बोलीमा नेतालाई कसरी खुइल्याउने, कसरी हुन्छ तुच्छ गालीले टिप्पणी गर्ने, राजनीति त्यतातर्फ जाँदै गर्दा स्थानीय चुनावको मुखमा पनि छौँ। यो अहिले डाँडा डाँडामा जहाँ डाँडो छ त्यहाँ चाहिँ भ्यू टावरहरू बनाइदिने, त्यसका उद्घाटनका खेलहरू चलिराख्ने। 43वटा मैले त सोसल मिडियामा फोटो देखाएको थिएँ, 43 करोडमा बनेको एउटा सामान्य भ्यू टावर पनि देखियो। यो अहिले यो जनजीविकाका जे जस्ता विषयहरू छन् ती विषयमा नगइकन यो यही लोड सेडिङकै अब के हो समस्या भन्ने छ, त्यस्तामा नगइकन जलाशय बनाइदिएको भए हुन्थ्यो, जलाशयबाट यो विद्युत उत्पादन गर्ने दिशामा लगिदिएको भए हुन्थ्यो, भ्यू टावरहरू बनाइदिएर यस्ता खालका काम गरिदिएर स्थानीय सरकारले पनि कसरी हुन्छ यस्तामा जाने, माथि त कुरै भएन, तुच्छ गालीमै रमाउने, यस्तो खालको राजनीति आयो भन्ने कुराहरू देखिन्छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। यो त अब भ्यू टावरको कुरा आयो, गाउँ गाउँका मोडलहरूका कुराहरू आए। काठमाडौँ जहाँ हामी छौँ त्यसको विकासको मोडल पनि त हाम्रो आँखाभन्दा पर छैन। बागबजारको सडक विस्तारित हुँदाखेरि मलाई अलिकति आनन्द पनि लागेको थियो, किनभने अब सडक ठुलो होला कि भनेर। तर अब यहाँ त बाइक राख्ने पार्क पो रहेछ त्यो त, त्यही सिस्टम यिनीहरूले अगाडि बढाएको हो कि भन्ने मलाई लाग्थ्यो। हिजो म बागबजारबाट गुज्रिँदै थिएँ, फेरि नगरपालिकाले धमाधम बाइकहरू चाहिँ टिपेर गाडीमा कोच्दै थियो। अब कुन एउटा पद्धति निर्माण गर्ने, कुन एउटा संस्कार निर्माण गर्ने, कस्तो मोडल हुने, त्यतातिर त हामीले एक दिन पनि छलफल गरेनौँ। अब कि एउटा 8 क्लासेलाई कि जेटिएलाई लगेर अर्थमन्त्री बनाइदिन्छन् छानी छानी। अब फलस्वरूप अलिकति एक्सपर्टिजम भएको अर्थमन्त्री हुन पुग्यो भनेदेखि उसलाई त्यो कार्यकाल पुरा गर्ने असम्भव हुन्छ। मैले अनेकचोटि सोधेँ यो विरोध खतिवडाको बारेमा। सबैभन्दा चर्को विरोध भएको अर्थमन्त्रीमध्ये विरोध खतिवडा होइन, युवराज खतिवडा हुन् अर्थमन्त्रीको रूपमा। मैले सोधेँ, वास्तवमा यिनले चाहिँ गलत यिनले चाहिँ नीति लिएकै कारणले यति बढी विरोध खप्नु परेको हो कि के हो भनेर। किनभने कतिचोटि केपी ओलीकामा डेलिगेसन नै गएको छ र भुक्तभोगीहरू के भन्थे भने होइन, वास्तवमा उनको नीति तुलनात्मक रूपमा चाहिँ सही छ नेपालको सन्दर्भमा भन्थे। जस्तो यो जग्गाको सन्दर्भमा, पुस्तक व्यवसायीहरूको करको सन्दर्भमा, अरू सन्दर्भमा मैले सोधपुछ गरेँ। यदि जग्गा लगानी सम्बन्धमा, यो सेयर कारोबार सन्दर्भमा पनि युवराज खतिवडाले जुन नीति लिएर आएका हुन् त्यो नीति नहुने हो भनेदेखि ब्याङ्क नै टाँट पल्टिने अवस्था आउँथ्यो भन्ने कुरा गर्थे। अब अहिले सबभन्दा ठुलो चाहिँ मौद्रिक तरलताको फेजमा छ र चाँडै नेपालको इकोनोमी श्रीलङ्का हुँदैछ भन्दैछन्।
त्यही त डाक्टर साहब, अब यहाँनिर जुन ठाउँमा स्वास्थ्य छैन, जुन ठाउँमा शिक्षा छैन, जुन ठाउँमा यातायातको चाहिँ बिजोग छ, त्यस्तो ठाउँमा सबभन्दा पहिलो प्राथमिकता भ्यू टावर हुन्छ कि त्यहाँनिर स्वास्थ्य चौकी छैन भने स्वास्थ्य चौकी ल्याउने, विद्यालय अझ सरकारीको त हालत हेर्ने हो भने गाईगोठसम्म छिरेको तस्बिरहरू आइरहेको हुन्छ, त्यो विद्यालयमा विद्यार्थी आउन सक्ने वातावरण बनाउने, यस्ता खालका काममा चाहिँ यो स्थानीय सरकारहरूले पनि ध्यान दिनु पर्थ्यो कि पर्दैन थियो? यस्तो चाहिँ काम किन हुन सकेन?
अनि त्यो चाहिँ यस्तो नि त, जस्तो सिंहदरबारको पहिलो प्राथमिकता के हो भने सवारी साधन, पुराना गाडीहरू त्यहाँ थुप्रिराखेका छन्, नयाँ गाडीहरू सबैले नयाँ गाडी चढ्नुपर्छ, यही मोडल तल पनि गयो। अब यसमा स्वार्थी समूहहरूको स्वार्थ चाहिँ मिल्न पुगेर यस्तो भएको छ। अब मल्टिनेसनल कम्पनीहरूलाई गाडी बेच्नु छ, स्थानीय कमिसन एजेन्टलाई कमिसन लिनु छ, अनि त्यो नेतो भनाउँदोलाई चाहिँ सबभन्दा पहिला चाहिँ गाडी चढ्नु छ। हेर्नु, स्वार्थी समूहहरूको स्वार्थ मिल्यो नि त। भ्यू टावरको कुरा पनि त्यही हो। अब भ्यू टावर बनाउनु छ, सिमेन्ट यस, अब होइन उसलाई त्यो त भ्यू टावर त त्यसको एउटा रूप मात्रै हो, त्यसको सार त त्यसभित्रको कमिसन लिने दिने यस्तो हो नि त।
जुन ठाउँमा अग्लो डाँडो छ त्यहीँ भ्यू टावर छ क्या डाक्टर साहब?
अब दुईजनाले रोजगारी पनि पाए, मजदुर भए ठाउँमा पुग्यो, आफ्नै पार्टीको कार्यकर्ताभन्दा अरूले त्यो ठेक्का पाउँदैन, त्यो कामदार पनि आफ्नै पार्टीको हुन्छ, अनि आफ्नै पार्टीको सिमेन्ट एजेन्टले त्यो अर्डर पाउँछ, अनि उसको आपूर्ति आफ्नै पार्टीको ट्रक व्यवसायी हुन्छ, डोजर त वार्ड अध्यक्षको आफ्नै हुन्छ, त्यसपछि भ्यू टावर बन्छ। अब स्कुलतिर गयो भने त यो जत्थाले त त्यो सुविधा त नपाउने भयो नि त। अब किन स्कुल निजीले हत्याएको, स्वास्थ्य पनि फेरि निजीले हत्याएको। अब वीर अस्पतालको चाहिँ एक्सरे मेसिनले काम गर्यो भने त अनि ओम अस्पतालको एक्सरे मेसिनले कसरी कमाउने त? यसरी चाहिँ जेरी जस्तो चाहिँ जेलिएको छ नि त।
त्यही भएर डाक्टर साहब अघि हाम्रो सुरुकोमा शासकीय मोडलको अब चाहिँ एउटा विचार गर्नुपर्ने बेला आएन र भन्ने चाहिँ त्यही भएर लिएर आएको डाक्टर साहब।
होइन, मैले माने बेला आयो होइन, ढिलो भइसक्यो मेरो, मलाई सोध्नुहुन्छ भने, तर ढिलो भइसक्यो भन्दैमा वैकल्पिक व्यवस्था त बन्दैन। मानिलिउँ म चाहिँ प्रचण्डसँग चुनाव लड्न गएँ, के हुन्छ त? अब जनताले मलाई भोट हाल्छ नि त। अब म सम्झिनुहोस्, भीमरावललाई म सम्झिनुहोस् न, कुनै पनि हिसाबले भीमरावल मभन्दा कम होइन नि त। खै त एमाले एक भोट पनि हालेन त भीमरावललाई। शेखर त शेरबहादुरभन्दा धेरै माथि हुन् नि, खै त रहरले हुन्छ त? हिम्मत गर्नुहोस् न राप्रपाको जस्तो, त्यसलाई यथास्थितिवादी भन्थे होइन, तर त्यहाँ त क्रमभङ्गता देखियो त। भनेपछि यी चाहिँ क्रान्तिकारी पार्टीहरू चाहिँ अग्रगामी हुन् कि यथास्थिति पार्टी चाहिँ अग्रगामी हो त? त्यहाँबाट तपाईँ हेर्नुहोस्। तर यो भन्ने बित्तिकै राप्रपाको म तयारी भइहालिन्छ, बोल्नै हुँदैन। तपाईँ के गर्नुहुन्छ जबसम्म यो वास्तविकतालाई मान्नुहुन्न? त्यसै कारण मैले साथीहरूसँग के भन्ने गरेको छु भनेदेखि जागरण, सचेतनता, अध्ययन, विचार आदान प्रदान अझै आवश्यक छ नेपाली समाजमा। भाइ छोराहरू विदेश गइराखेका छन्, कस्तो प्रश्न हो? पढाइमा कुन मोडल हाबी छ त? पढ्ने विद्यार्थी देशमा बस्ने र केही गर्ने भनेर पढ्दैछ कि कसरी चाहिँ अमेरिका जाने, युरोप जाने भन्नेमा छ त? तपाईँ आफै विचार गर्नु न, आफ्नै घर परिवार हेर्नुहोस्, तपाईँ के चाहन्छन् त उनीहरू? मैले आफ्नो छोराछोरीलाई भने तिमीहरू अरू केही कुरा मलाई तिमीहरूले गरिदिनु पर्दैन, तर तिमीहरू देशभन्दा बाहिर नगइदियो, मेरो यो चाहना छ भन्दा उनीहरूले के भने, बुवाले भनेको हामी अरू जम्मै मान्छौँ, यो चाहिँ सम्भव छैन। मैले भने किन तिमीहरू यति बढी निराश भएका छौ देशसँग, किन तिमीहरूलाई यस्तो फ्रस्ट्रेसन छ? उनीहरू के भने यहाँ प्रणाली नै छैन, यहाँ हजुरको अवस्था हामी देखिराखेका छौँ, हजुरको पथमा हिँड्यो भने त हजुरै त हुने हो हामीले, अझ दुःख अझ पीडा, किन हामी त्यो बाटो जान्छौँ, हामी जाँदैनौँ। उनीहरूले यो भने। अब तपाईँ मलाई कन्भिन्स गरिदिनुहोस् त, कसरी रोक्नुहुन्छ मेरो छोराछोरीलाई? ल मलाई कन्भिन्स गरिदिनुहोस् ताकि अरूका छोराछोरीलाई लेसन होस्।
अब गाउँपालिकाले डाक्टर साहब जुन ठाउँमा सरकारी स्कुल छ त्यहाँबाट कोही व्यक्तिले सहरमा राखेर राम्रो शिक्षा दिउँ, स्वास्थ्य राम्रो होस्, यही दुई चिजको लागि नै मान्छेले सुविधाको बाटो खोजेर दौडिरहेको हुन्छ। त्यही ठाउँमा त्यो भ्यू टावर बनाउने पैसाले राम्रो खालको स्कुल खोलिदिएदेखि त्यही ठाउँमा अब भ्यू टावरको विरोध गरेको होइन, तर त्यस्ता खालका सबभन्दा पहिलो प्राथमिकता भ्यू टावर कि पहिलो प्राथमिकता स्वास्थ्य, पहिलो प्राथमिकता शिक्षामा सुधार भन्ने त प्रश्न त उठेको हो नि त डाक्टर साहब।
होइन, उठ्यो त पहिलो। त्यसो त माथिबाट तपाईँ हेर्नु, सिंहदरबारमा तपाईँ एउटा सचिवलाई पहिला गाडी कि जो उपलब्ध गाडी छ त्यही गाडीको चाहिँ रिनोभेसन अथवा अरू विधिबाट अथवा कलेक्टिभ गाडी प्रयोग गर्ने हो कि अथवा तुलनात्मक सस्तो गाडी प्रयोग गर्ने हो कि, किन प्राडो नै किन पजेरो नै त? त्यसकारण यसको असर तलसम्म छ। अघि मैले भने नि त, भ्यू टावर चाहिँ उनीहरूको लागि कमाउने सस्तो एउटा माध्यम, त्यसकारण उनीहरू भ्यू टावरमा छन्। किन उनीहरू स्कुलमा छैनन् भने उनीहरूको प्राथमिकता निजी स्कुललाई छ। किन उनीहरू वीर अस्पताललाई अपडेट राख्न चाहँदैनन् भने उनीहरूले चाहिँ मेडिसिटी राम्रो बनाउनु पर्नेछ।
अब डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। यहाँ केही प्रश्नहरू उठेका थिए, खास गरी राम्रो व्यक्तिले अर्को ठाउँमा गएर उठ्ने प्रसङ्गमा डाक्टर बाबुराम भट्टराईले अब यो काठमाडौँको मेयर बन्न पाएदेखि बन्छु तर प्रावधान अनुसार दिँदैन भन्ने खालको उनले अन्तर्वार्ता पनि दिएका छन्। उनको गोर्खामा नाम भएको यहीँ हुनुपर्छ भन्ने हिसाबले यस्ता विषयमा यहाँ कतिपय दल फुटाउन अनेक गर्न त मिल्छ भने कोही व्यक्तिले म बन्छु राम्रो गर्छु भन्यो भनेदेखि र त्यत्तिको व्यक्तिले मानव भनेदेखि प्रधानमन्त्री भइसकेको व्यक्तिले मेयरमै उठ्छु भनेर एउटा संस्कार निर्माण गर्न खोज्यो भनेदेखि यस्ता यी जे प्रावधान मिल्दैन त्यो प्रावधानलाई सच्याएर भए पनि काम गर्नुपर्छ कि पर्दैन, त्यो दिशामा नेपालको नेतृत्वले ध्यान देला कि दिँदैन होला राज्यले?
अनि त्यो एकदम पर्छ। तर अब त्यो त कानुनसँग सम्बन्धित हो भने कानुन हातोहात बन्दैन। अब उहाँले उहाँकै कुरा गर्ने भने त उहाँ गोर्खाबाट पनि भिड्नु भएको थियो, तल कपिलवस्तुबाट पनि उहाँ भिड्नु भएको थियो होइन। राष्ट्रिय चुनावको कुरा गर्ने भने अब स्थानीय चुनाव त्यो हो भने अब कानुनी प्रावधान अहिलेको अहिले संशोधित हुने भन्ने कुरा छैन। राष्ट्रिय चुनाव पाउँदा स्थानीय चुनाव पनि उम्मेदवार दिन चाहिँ पाउनु पर्ने हो, यिनीहरूले कसरी कानुन बनाएका हुन् होइन, एउटा कुरा। अर्को कुरा, बाबुरामले त्यो भनेको कुरा एकदमै जायज छ। हामी एकदम प्रक्रियामुखी र हामी पदमुखी छौँ। हामी आम सर्वसाधारणलाई मान सम्मान दिनुपर्ने कुरामा अत्यन्त कन्जुस छौँ र पदको एउटा कम्प्लेक्स बोक्नेमा बाबुराम आफै पनि हुन्, जहाँसम्म म बाबुरामलाई चिन्छु। अब योचोटि उनले एउटा पासा फालिदिए, किनभने फ्रान्समा यस्तो अलरेडी अभ्यास छ। त्यसपछि मैले के भने बाबुराम यहाँबाट चुनाव लड्ने भने 29 नम्बरको बाबुराम सहयोग समितिको संयोजक चाहिँ म बस्छु भनेर। मलाई कुनै त्यसमा हेजिटेसन छैन र मैले यो नक्कली कुरा गरेको पनि होइन, म वास्तवमा बस्छु।
बाबुरामले मेयर लड्ने हो भने डाक्टर साहब संयोजक बस्नुहुन्छ,
यस म वडा नम्बर 29 को बाबुराम सहयोग समितिको संयोजक बस्छु र म बाबुरामलाई जिताउनेमा लाग्छु। म बाबुरामको मात्रै कुरा होइन, म राजेश हमाललाई आउँछन् भने पनि म पछि लाग्छु, मैले भनि नै सकेको छु। तर हामी कहाँ जुन एउटा पुरातनपन्थी सोचको यथास्थितिवादी नेतृत्वको ढर्रा छ र हरेकले चाहिँ राजधानीमाथि जुन किसिमको घात गरेका छन् यी अपराधीहरूलाई किनारा लगाउने यो एउटा मोडल हो। अघि हामीले कुरा गऱ्यौँ भाइ भ्यू टावर इत्यादिको, त्यो नेपालको विकास मोडलसँग सम्बन्धित छ। तपाईँ चाहनुहुन्छ भने अर्को एपिसोड म तपाईँसँग इकोनोमिक्स र नेपालको विकास मोडलको बारेमा मात्रै बरु म विचार विमर्श गर्नु उपयुक्त ठान्छु। किनभने यहाँ त कस्तो भयो भने आफ्नो पार्टीको आफ्नो मान्छेभन्दा अरूलाई टाउके उठाउन नदिने, काहीँ अन्तर्वार्तै नबस्ने, काहीँ लेखै नछापिने।
अवश्य गर्नुपर्छ डाक्टर साहब, हामी गरौँ।
म सुन्छु अनेक किसिमका अन्तर्क्रिया अन्तर्संवादहरू पत्र पत्रिकाहरूले पनि गरेको देख्छु। अब त्यहाँ प्रायोजितभन्दा अरूको टाउकै देखिँदैन, फल देशले भोग्नु परेको छ। यो हो नि त कारण त। एमसिसीको बारेमा मैले अनेकचोटि भने, एमसिसीको बारेमा डिबेट जहाँ ल्याउनु पर्ने त्यहाँ आएको छैन है साथी हो भनेर। यिनीहरूले काल्पनिक कुरामा हामीलाई चाहिँ दुरुपयोग गरे, गलत प्रोपोगेन्डा गरे। किनभने उनीहरूको मुख्य आशय भनेको चाहिँ एमसिसी गर्ने थियो, नगर्ने थिएन, गर्ने थियो। किनभने यसका कर्ता नै उनीहरू थिए, यो गर्ने नै ठ्याक्कै माओवादी थियो। अब उनीहरूले कहाँ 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 लगेर अब देवगुरुङको पछाडि हुल्दिए मान्छेलाई, क्रान्तिकारी चाहिँ अखिल त्यही देवगुरुङको पछि लाग्यो, पछि तपाईँको आफ्नै कार्यकर्तालाई सडकमा हप्काउन आइपुग्यो।
त यस बापत त उनीहरूले लज्जाबोध गर्नुपर्छ, राष्ट्रसँग क्षमा माग्नुपर्छ। उनीहरू हाम्रो विरुद्ध खनिएका छन् अहिले पनि। यो चिज जनमानसमा ल्याउनु नै आजको प्रमुख प्रश्न हो। मैले यो भनिराखेको छु। विकल्प आजको प्रश्न हो, हुँदाहुँदै पनि मान्छे विकल्पको लागि तत्पर छैन। रविन्द्र मिश्रले भने जस्तो मोमो हेर्छ, चाउचाउ मेनु हेर्छ, चाउचाउ हेर्छ, फ्राई अन्डा हेर्छ, फलानु हेर्छ, आखिरमा एक प्लेट मोमो भन्छ। किनभने उसको बाध्यता छ नि त। एक प्लेट मोमो भन्ने बित्तिकै भैँसीको पऱ्यो भने 30 रुपियाँ होला, कुखुराको हो भनेदेखि 100 रुपियाँ होला। त 30 रुपियाँको मोमो खायो भने त उसले बेलुका खाना पनि खानु पर्दैन। त यो कारणले ऊ एक प्लेट मोमोमा छ नि त, ऊ त रयरले त्यहाँ छैन नि त। अब मलाई भन्नुहोस् न, म मोमो एभोइड गर्छु सकेसम्म त, म जङ्क फुड भन्दा पनि अथवा अरू चाहिँ विमला स्विट भन्दा पनि म अलिकति सुविधामा छिर्न सक्छु। तर जब जुन बेला म विमलाभन्दा अन्त जाने सामर्थ्य राख्दिनँ थिएँ, त्यो बेला विमलाको समस्या नै मलाई ठुलो कुरा हुन्थ्यो। त अहिले दल छनौटको सन्दर्भमा पनि यही विमला भर्सेस अन्नपूर्ण भइराखेको छ। चाहनाले ऊ विमलाको समस्या खाइराखेको छैन, ऊ बाध्यताले एमाले माओवादीमा भोट हालिराखेको छ। किन त्यहाँबाट पनि ऊ दुई पैसा कमाउँछ, छोराछोरीको भर्नाको ग्यारेन्टी लिन्छ, भ्यू टावरको ठेक्काको कारण भ्यू टावर बनेको छ। यहाँबाट हामीले चिजलाई बुझ्यौँ भने मलाई लाग्छ केही कन्ट्रिब्युटिङ हुन्छ। होइन भने त गफको लागि गफ हुन्छ, त्यसले न श्रोतालाई फाइदा हुन्छ न हामीले तात्विक कुरा गरेको ठहर्छ, केही पनि ठहर्दैन। यसरी बुझ्नुपर्छ चिजलाई।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।